हतियारबाट सर्वथा निवृत्त हुनु पर्यो अथवा युद्धमा चाहिँ युद्धबाट हिँड्नु पर्यो अथवा युद्धमा मृत्यु हुनु पर्यो। त्यस समय युद्धमा चाहिँ भीष्मले देख्दा देख्दै, भीष्मले हेर्दा हेर्दै सोमक सहित समस्त कुन्ती पुत्रहरूलाई एकसाथ म मारिदिन्छु, यो चाहिँ म सत्यको प्रतिज्ञा लिएर तिमीलाई भन्छु। भीष्म सदा पाण्डवमाथि दया गर्ने, यसकारण ती महारथीहरू चाहिँ अवध्य भएका छन्, तिनीमाथि विजय प्राप्त गर्न चाहिँ असमर्थ छन् हाम्रा यी गुरु र पितामह चाहिँ। किन? किनभने यिनीहरू एकदम अधिकाधिक पाण्डवप्रति प्रेम राख्छन्। भीष्म युद्धमा अभिमान राख्ने तथा सदा युद्ध गर्ने, युद्धलाई प्रिय मान्दछन्, तर पाण्डवहरूमाथि दया गरेका कारण संग्राम चाहिँ जित्न सक्दैनन् पाण्डवहरूप्रति। अतः भीष्मको शिविरमा गएर वृद्ध पितामहलाई चाहिँ कुनै प्रकारले हतियार नउठाउनका लागि चाहिँ के गर त भन्दाखेरि तिमीले गएर मनाऊ। यदि भीष्मले हतियार उठाएनन् भने म पाण्डवहरूमाथि केवल मेरो द्वारा युद्ध, म एक्लैद्वारा चाहिँ युद्ध गरेर म एक्लैले चाहिँ ती पाण्डवहरूलाई चाहिँ सुहृद एवं बान्धव सहित मारिदिनेछु। तब यस्तो सुने पछाडि दुशासनलाई तुरन्त आदेश दिन्छ दुर्योधन, भन्छ त्यहाँ भीष्म पितामहको शिविरमा जाने सारा प्रबन्ध मिलाऊ, म भीष्मलाई चाहिँ युद्धबाट हट्नका लागि चाहिँ राजी गराउनेछु। यति भनेर भीष्म युद्धबाट हटे पछाडि तिनी चाहिँ युद्धमा आएर के गर्नु त भन्दाखेरि यस प्रकार हाम्रो पक्षबाट लडेर चाहिँ हाम्रो पक्षलाई जिताउनु। यति भनिसकेर दुर्योधन चाहिँ अब भीष्मको शिविरतर्फ जान लाग्यो। भीष्मको शिविरतर्फ दुर्योधन जाँदा दुर्योधनको रक्षाका लागि समस्त सुहृदहरू चाहिँ अस्त्र शस्त्र लिएर साथमा हिँडे। अनि दुर्योधन चाहिँ यशस्वी भीमसेनको के अरे भीष्मको शिविरमा पुग्यो। भीष्मको समीपमा पुगेर शिर झुकाएर प्रणाम गरेर तत्पश्चात एकदम बहुमूल्य बिछौना आदिद्वारा चाहिँ सुसज्जित गरिएको सर्वतोभद्र नाम गरेको सर्वोत्तम स्वर्णमय सिंहासनमा गएर बस्यो। अनि आँखाबाट आँसु बगाउँदै हात जोडेर गदगद कण्ठले भीष्मसँग, हे शत्रुसूदन, हामी हजुरको आश्रय लिएर युद्ध मैदानमा इन्द्रसहित सम्पूर्ण देवता तथा असुरहरूलाई पनि जित्ने उत्साह राखेर आएका थियौँ, तर मित्र एवं बन्धुसहित पाण्डवहरूलाई जित्न चाहिँ हामीले सकेनौँ। हे गङ्गानन्दन, हजुर मलाई कृपा गर्नुहोस्। जसरी देवराज इन्द्र दानवलाई संहार गर्छन् त्यसै गरी या त हजुरले पाण्डवहरूको संहार गर्नुहोस्, के के सहित सम्पूर्ण सोमक पाञ्चाल एवं कारुसरलाई मार्नु, या त यो हजुरले चाहिँ यो आफ्नो प्रतिज्ञा आफ्नो वचनलाई सत्य साबित गर्नुहोस्, अथवा युद्धमा हजुरका समीप आएका कुन्तीपुत्र एवं महाधनुर्धर सोमकको वध गर्नुहोस्, अथवा के गर्नुहोस् त भन्दाखेरि यो वचन सत्य गर्न सक्नुहुन्न भनेदेखि कर्णलाई युद्धका लागि आज्ञा दिनुहोस्, हजुरले हतियार छोडिदिनुहोस्, कर्णले युद्ध गर्छ। अब यस प्रकार चाहिँ दुर्योधनको बागबाणद्वारा अत्यन्त विद्ध भएर महामना भीष्म चाहिँ बडो दुखी हुनुभयो। तथापि केही अप्रिय वचन बोल्नु भएन। दुवै क्रोधले चाहिँ दुवै आँखालाई चाहिँ आँखी भौँ यस प्रकार त्यो बङ्ग्याएर चाहिँ टेढा टेढा आँखा पारेर आँखा रातो आँखा चाहिँ राता राता पारेर भीष्म भन्नुहुन्छ के छ त भन्दाखेरि देवता असुर एवं गन्धर्व सहित सम्पूर्ण लोकलाई नै दग्ध गर्ने मेरो शक्ति छ। फेरि पनि हे दुर्योधन, यस प्रकार बाघ बाणले मलाई किन छेदन गर्दैछौ? म त यथाशक्ति शत्रुमाथि विजय पाउने चेष्टा गर्दैछु। म तिम्रो प्रिय साधनमा लागेकै छु। यति मात्र होइन, तिम्रो प्रिय गर्ने इच्छाले समराग्निमा चाहिँ आफ्नो प्राण नै आहुति दिनका लागि तयार छु। तर तिमीले के कुरा याद गर्नुपर्छ भने यदा तु पाण्डवः शूरः खाण्डवेग्नि तर्पयत् पराजित्य रणे शक्रम पर्यन्तम तन्निदर्शनम। कि तिमीले के कुरा याद गर्नुपर्छ भने पाण्डुनन्दन अर्जुनले युद्धमा देवराज इन्द्रलाई परास्त गरेर खाण्डव वनमा अग्निलाई तृप्त गरेका थिए। त्यो चाहिँ तिनको अजयताको पुरा प्रमाण हो। यदा च त्वं महाबाहो गन्धर्वैर्हृतमौजसः, कि जब बलपूर्वक गन्धर्वहरूले तिमीहरूलाई बन्दी बनाएर लिएर गएका थिए त्यस समय पाण्डुपुत्र अर्जुनले नै तिमीहरूलाई छोडाएका थिए। यसकारण यो दृष्टान्त चाहिँ तिनीहरूको पराक्रम सम्झाउनका लागि पर्याप्त होला। अथवा तिम्रा सूर्यवीर भाइ सुतपुत्र कर्ण सबै चाहिँ युद्धको मैदान छोडेर भागेको अवस्थामा अर्जुनले अद्भुत शक्तिको उदाहरण दिनलाई तिमीलाई छुटाएका थिए। विराट नगरमा हामी सबै एकसाथ युद्धका लागि डटेको समयमा अर्जुनले एक्लै हामीमाथि आक्रमण गरेर अपरिमित शक्तिको पर्याप्त उदाहरण दिएका थिए।
अर्जुनले क्रोधमा भरिएका द्रोणाचार्य तथा मलाई पनि युद्धमा परास्त गरेर हाम्रा वस्त्रहरू लिएर गएर यस प्रकार चाहिँ हाम्रा वस्त्रहरू लगेर के गरेका थिए त भन्दाखेरि त्यो सदा सर्वदा आफ्नो पुरुषार्थको अभिमान राख्ने कर्ण आदि सहित सबैलाई जितेर अर्जुनले चाहिँ त्यो वस्त्र हामीबाट खोसेर लिएर गएर उत्तरालाई चाहिँ खेल्न दिएका थिए। बिर्स्यौ। जसलाई परास्त गर्नु इन्द्रका लागि पनि कठिन भएको निवात कवचलाई अर्जुनले युद्धमा परास्त गरिदिएर तिनको अलौकिक शक्ति बुझ्नका लागि यति दृष्टान्त पर्याप्त होला। विश्व रक्षक शङ्ख चक्र एवं गदा धारण गर्ने अनन्त शक्ति सृष्टि एवं संहारका एकमात्र कर्ता आदिदेव देवादिदेव सनातन परमात्मा सर्वेश्वर भगवान वासुदेव श्रीकृष्ण जसको रक्षा गर्दै हुनुहुन्छ, ती वेगशाली वीर पाण्डुपुत्र अर्जुनलाई चाहिँ युद्धमा कसले जित्न सक्ला? हे राजन, हे गान्धारी नन्दन, जसरी मरणासन्न मनुष्य सबै रुखलाई चाहिँ सुनौलो सुनौलो देख्छ अरे, त्यसै प्रकार तिमी पनि सबै थोक विपरीत देख्दैछौ। तिमी स्वयं नै पाण्डव तथा सृञ्जयका साथ महान वैरता गरेर बसेका छौ, यसकारण तिमी नै युद्ध गर, अब हामी हेरेर बस्छौँ। तिमी स्वयं पुरुषत्वको परिचय देऊ न त गएर। पाण्डवहरूलाई इन्द्रसहित सम्पूर्ण देवताले जित्न सकेनन् भने हामीले कसरी जित्लाौँ? तिमी जितेर देखाऊ, म पनि हेरौँला। तथापि जबसम्म मेरो शरीरमा प्राण छ तबसम्म म शिखण्डी बाहेक युद्धमा आएका समस्त सोमक एवं पाञ्चलाहरूलाई मार्नका लागि सदा सर्वदा प्रयत्नरत छु। भोलि तिमीले मेरो पराक्रम देख्नेछु कि भोलि मैले के छ त भन्दाखेरि या त म स्वयं यमलोकको बाटो नाप्नेछु अथवा समराङ्गणमा चाहिँ ती सबलाई मार्नेछु, तिमीलाई हर्ष प्रदान गर्नेछु। शिखण्डी बाहेक अरू कसैलाई पनि मैले छोड्दिन। गएर सुखपूर्वक सुत, भोलि बडो भीषण युद्ध गर्नेछु, जुन युद्धको चर्चा आज उपरान्त सदा सर्वदा पृथ्वीमा रहनेछ। भीष्मले यति भने पछाडि दुर्योधन गुरुजनहरूको चरणमा शिर झुकाएर प्रणाम गरेर आफ्नो शिविरतर्फ गयो। शिविरभित्र प्रवेश गर्यो। आफ्ना सारा चाहिँ दुर्योधनले त्यो जो जति भेट्न आएका चाहिँ राजाहरूलाई विदा गरेर शिविरमा प्रवेश गर्यो। प्रवेश गरेर यस प्रकार सबैलाई चाहिँ भोलि सेनाका साथ चाहिँ के छ भन्दा युद्धका लागि तयारी गर्नु, आज चाहिँ के गर्नु भन्दाखेरि आराम गर्नु भनेर यस प्रकार ऊ पनि आराम गर्न गयो, सुत्न गयो। भोलिपल्ट बिहानै उठेर सारा सेनाका सेनापतिहरूलाई राजाहरूलाई जम्मा गर्यो। जम्मा गरेर चाहिँ हे राजसिंहहरू, सब सेनालाई चाहिँ युद्धका लागि तयार गरेर आज पितामह भीष्म रणभूमिमा कुपित भएर सोमकहरूको संहार गर्नेछन्। भीष्मले यस प्रकार चाहिँ भीष्मले हिजो वचन दिनुभएको छ। यस प्रकार भन्यो। रातिमा दुर्योधनले अनेक प्रकारको जो विलाप गर्यो त्यो विलापलाई सुनेर भीष्मले मनमनमा अब दुर्योधन मलाई युद्धबाट हटाउन चाहन्छ यति बुझ्नुभयो। अनि भीष्मले पराधीनतालाई चाहिँ बार बार निन्दा गर्दै रणभूमिमा अर्जुनका साथ युद्ध गर्ने संकल्प गरेर चाहिँ केही समय विचार गर्नुभयो। यता भीष्मको चाहिँ हृदयलाई बुझेर भीष्मको रक्षाका लागि रथहरू तयार गर्न दुशासनलाई आदेश दियो। आज जो अवसर प्राप्त भएको छ यो वर्षौंदेखि हामीले इच्छा गरेको अवसर आजका दिन प्राप्त भएको छ। सेनासहित समस्त पाण्डवहरूको वध तथा राज्यको लाभ आज हुनेवाला छ। यसकारण भीष्मको रक्षा गर्नु हाम्रो परम कर्तव्य हो। भीष्म सुरक्षित भयो भने हाम्रो चाहिँ आज अवश्य पनि जित हुन्छ। संग्राम भूमिमा कुन्ती कुमारहरू आज अवश्य पनि मर्नेछन्। अतः भीष्मको रक्षाका लागि सारा आवश्यक व्यवस्था गर्नु। शकुनी, शल्य, कृपाचार्य, द्रोणाचार्य एवं विवंशति यी सबै सावधान भएर गङ्गानन्दन भीष्मको चारैतर्फ रहनु। यस प्रकार यी महारथीहरूबाट सुरक्षित भयो भनेदेखि हाम्रो विजय आज निश्चित छ। दुर्योधनको यो कुरा सुनेर सब वीरहरूले रथको विशाल सेनाद्वारा गङ्गानन्दन भीष्मलाई चारैतर्फबाट घेरे। अनि भीष्मलाई चारैतर्फबाट घेरेर चाहिँ यो दुर्योधनले पनि आफ्ना सारा भाइहरूलाई फेरि पनि दसैँ दिशामा चाहिँ यस प्रकार भीमसेनको रक्षा हेतु राख्यो र आफू भीमसेनको बिल्कुल भीष्मको बिल्कुल पछाडि चाहिँ कवच आदिले सुसज्जित भएर युद्धका लागि खडा भयो। जस प्रकार देवासुर संग्राममा देवताहरूले वज्रधारी इन्द्रको रक्षा गर्नका लागि भनेर वरिपरिबाट खडा हुन्छन्, त्यसै गरी भीष्मको रक्षाका लागि तयार भए। तब राजा दुर्योधनले पुनः त्यो युद्धको मोर्चामा पुगिसकेर रणभूमिमा पुगिसकेर पनि दुशासनलाई आदेश दिन्छ, अर्जुनको रथको दायाँ बायाँ जो युधामन्यु र उत्तमौजा छन् र अर्जुनको बिल्कुल पछाडि अर्जुनबाट रक्षित भएर चाहिँ शिखण्डी अगाडि आउँदैछन्। यसकारण त्यो शिखण्डीले कुनै पनि हिसाबले भीष्मलाई मार्न नसकोस्, यस्तो व्यवस्था गर्नु। यति भनिसके पछाडि भीष्मको रथ चाहिँ यसरी विशाल समूहबाट घेरिएको रथीहरूमा त्यो रथको समूह देखे पछाडि अर्जुनले धृष्टद्युम्नलाई भन्छन्, आज हे पुरुष सिंह, शिखण्डीलाई भीमसेनको समीपमा उपस्थित गराउनु, म चाहिँ शिखण्डीको रक्षा हेतु चाहिँ यस प्रकार खटिनेछु। तत्पश्चात शान्तनु नन्दन भीष्मले सेनालाई चाहिँ शिविरका साथ यस प्रकार सर्वतोभद्र नाम गरेको व्यूहको रूपमा सङ्गठित गरेको, जहाँ चाहिँ कृपाचार्य, कृतवर्मा, महारथी, शैव्य, शकुनी, सिन्धुराज, जयद्रथ यी सबै नरेश चाहिँ भीष्म का वरिपरि यस प्रकार साथमा दुर्योधन आफ्ना चाहिँ शेष रहेका भाइहरूका साथमा चाहिँ व्यूहको अग्रभागमा खडा भएका छन्। द्रोणाचार्य, भूरिश्रवा, शल्य, भगदत्त व्यूहको दाहिने भागमा भने अश्वत्थामा, सोमदत्त अनि बिन्द, अनुबिन्द यी सेनाको चाहिँ व्यूहको वाम भागको संरक्षण गर्दै यस प्रकार त्रिगर्त देशीय सैनिकहरू ले चाहिँ चारैतर्फबाट त्यो सर्वतोभद्रलाई घेरेका छन्। दुर्योधन पाण्डवको सामना गर्नका लागि व्यूहको मध्य भागमा खडा भएको छ। यस प्रकार अलम्बुस एवं महारथी श्रतायु यी दुवै चाहिँ कवच धारण गरेर सेनाको व्यूहको पछाडिको भागमा खडा भएका छन्। उता राजा युधिष्ठिरले पाण्डुकुमार भीमसेन, नकुल, सहदेव सबलाई सेनाको व्यूह रचना गरेर के छ त भन्दा सेनाको अग्र भागमा लगाएका छन्। धृष्टद्युम्न, राजा विराट एवं सात्याकी शत्रु सेनाका विनाश गर्ने अनेक प्रकारका वीरहरू विशाल सेनाका साथमा चाहिँ व्यूहको यथास्थानमा चाहिँ रहेका छन्। शिखण्डी, अर्जुन, घटोत्कच अनि चेकितान तथा कुन्तीभोजी विशाल सेनाबाट घेरिएर युद्धभूमिमा आफ्नो आफ्नो स्थानमा खडा भएर अभिमन्यु, द्रुपद चाहिँ विशाल धनुष धारण गरेर युधान र युधामन्यु साथमा पाँच भाइ केकेय राजकुमारलाई साथमा लिएर युद्धका लागि व्यूहमा त्यो महाव्यूहको तत्तत स्थानमा रहेका छन्। यस प्रकार चाहिँ महाव्यूह रचना भएको छ पाण्डव तर्फबाट भने कौरव तर्फबाट सर्वतोभद्र नाम गरेको व्यूह रचना भएको छ। ती दुवै चाहिँ के छ त भन्दाखेरि दुवै व्यूह रचना गरेर उता कौरव सेना भीष्मलाई अगाडि लगाएर यसै प्रकार यता भीमसेनलाई अगाडि लगाएर पाण्डव सेना एकअर्काको सेनामाथि आक्रमण गर्न लागे। त्यस समय दुवै पक्षका सैनिकहरूमा महान युद्ध हुन सुरु भयो। यस्तो भयंकर युद्ध हुन लाग्यो, एकअर्कामाथि आक्रमण गरेर अस्त्र शस्त्र प्रहार गर्न लागे, भयंकर कोलाहल भयो, पृथ्वी काँप्न लागिन्। अनि अनेक चाहिँ के भयो त भन्दाखेरि चराहरू त्यहाँ अब एकदम युद्धको आरम्भ भएपछि विनाश सूचक उत्पातहरू चाहिँ देखिन लागे। अनेक चराहरू चाहिँ त्यो मांसाहारी चराहरू के गर्न लागे भन्दाखेरि त्यहाँ सबैतिरबाट चाहिँ घोर आवाज गर्दै चाहिँ रुँदै अनेक चराहरू चाहिँ चारैतर्फबाट आकाशमा मडराउन लागे। सूर्य तेजस्वी रूपमा उदित हुँदा हुँदै पनि निस्तेज समान देखिन लागे। बडो भयको सूचना दिने भयंकर वायुहरू चारैतर्फ बग्न लागे। वज्रपात समान भयानक आवाज हुन लाग्यो। स्यालहरू वरिपरि रुन लागे। गिद्धहरू चाहिँ त्यो युद्धभूमिको माथि मडराउन लागे। सारा चारै दिशाहरू चाहिँ धक धक बले जस्तो प्रतीत हुन लाग्यो। सबैतिरबाट धुलोको वर्षा हुन लाग्यो, रगत मिश्रित हड्डीहरूको वर्षा हुन लाग्यो। रुँदै गरेका चाहिँ ती वाहनहरू आँखाबाट एकदम आँसु बगाएर रुन लागे। ती सारा वाहनहरू बडो चिन्तामा भएर मलमूत्र त्याग्न लागे। भयंकर गर्जना गर्ने नरभक्षी राक्षसहरूको चाहिँ आवाज सुनिन लाग्यो, तर ती राक्षसहरू देखिन छोडे। यस प्रकार त्यो युद्ध मैदानमा आज बडो चाहिँ के भयो त भन्दा भयानक अनिष्ट सूचक चाहिँ यी अमङ्गलदायक चाहिँ अनेक प्रकारका सूचनाहरू, अनेक प्रकारका दृश्यहरू देखिन लागे। र रथीहरूमा श्रेष्ठ तेजस्वी अभिमन्यु पहेँलो वर्णको श्रेष्ठ घोडाबाट तानिएको रथद्वारा दुर्योधनको विशाल सेनाको व्यूहलाई चाहिँ अङ्गभङ्ग गराउँदै व्यूहभित्र प्रवेश गरे। व्यूहलाई चाहिँ तितर बितर गराएर त्यो सर्वतोभद्र नाम गरेको व्यूह तोड्ने उद्देश्यले द्रौपदीका पाँच पुत्रहरूलाई साथमा लिएर अभिमन्यु यस प्रकार प्रवेश गर्न लागे। यो प्रवेश गर्न लागेको देखे पछाडि राजा अलम्बुसले देख्यो र राजा अलम्बुस चाहिँ के छ त भन्दाखेरि रोक्न भनेर प्रयास गर्न लाग्यो।
यस प्रकार बाणको वृष्टि गर्दै अगाडि बढेका छन्। जसरी वराह रूपधारी भगवान विष्णु महासागरमा प्रवेश गर्नुभएको थियो, त्यसै गरी सुभद्रा कुमार समरमा कुपित भएर त्यो शस्त्रहरूको एकदम प्रवाह गर्दै पुरै तीरको चाहिँ यसरी प्रहार गर्दै पुरै तीरको वर्षा गराउँदै के भयो त भन्दा सैन्य समुद्रमा प्रवेश गरे। त्यो समय कुनै सैनिकले चाहिँ युद्धमा रोक्न सकेनन् यी द्रौपदीलाई, यी अभिमन्युलाई। अनि अभिमन्युको रक्षा गर्दै पृष्ठभागमा पाँच भाइहरू, द्रौपदीका पाँच छोराहरू चाहिँ पृष्ठभागमा यस प्रकार अभिमन्युको रक्षा गर्दै अगाडि बढेका छन्। दुईतर्फ दुईजना बसेका छन्, अभिमन्युका दुईतर्फ द्रौपदीका दुई भाइ छोराहरू, तीन भाइ छोराहरू पछाडिको भागमा बसेर यस प्रकार बार बार आक्रमण गर्दै त्यो सेनालाई चाहिँ छेडेर व्यूहको भित्र प्रवेश गरे। यस्तो महान पराक्रम गर्दै अभिमन्यु चाहिँ के छ त भन्दा सारा राजाहरूलाई आश्चर्यचकित बनाउँदै चाहिँ भित्र छिरेको देखे पछाडि कौरव सेनाका राजाहरू समेत अभिमन्युको यो पराक्रम युक्त कर्म देखेर प्रसन्न भएर बार बार प्रशंसा गर्न लागे। महामना सुभद्रा कुमार अभिमन्यु चाहिँ सुवर्णमय रथद्वारा पूर्ववत रणभूमिमा यस प्रकार विचरण गर्न लागे पछाडि रोक्नका लागि कसैले सकेनन्। त्यो अब के गर्यो त भन्दा राक्षस अलम्बुस रोक्न भनेर आयो। त्यो गतिमा चाहिँ के छ त भन्दा त्यो अभिमन्युको गति कसैले चाहिँ अभिमन्युलाई रोक्न के कहाँबाट कता छिरेर कतापट्टि निस्किने हुनु पनि कसैले थाहा पाउन सकेनन्। महाधनुर्धर अभिमन्यु चाहिँ अब के छ भन्दा कृपाचार्य, द्रोणाचार्य, अश्वत्थामा, बृहद्बल, सिन्धुराज, जयद्रथ अनि त्यो सबै चाहिँ रोक्न भनेर एक साथ आएका छन्, तर सबलाई मोहित गराउँदै सबलाई तितर बितर पार्दै यस प्रकार लडेका छन्। सब सेनालाई भस्म गर्दै अभिमन्यु हातमा धनुष लिएर सूर्यमण्डल सदृश मण्डलाकार बनाएर चाहिँ घुम्दैछन्। सारा क्षत्रिय चाहिँ त्यो कर्म देखेर लोकमा आज दुईटा अर्जुन प्रकट भएकै के हो यस्तो सोच्दैछन्। अनि मयासुर माथि विजय प्राप्त गर्ने इन्द्रभाँती अभिमन्यु त्यो विशाल सेनालाई चाहिँ भगाउन लागे। सेनाहरू त यस प्रकार त्यो व्यूह रचना गरेर सर्वतोभद्र व्यूह रचना गरेर अगाडि आउँदै थिए, सबै अब पछाडि हट्न लागे। यस्तो देखे पछाडि अब त्यो दुर्योधनको प्रेरणाले राक्षस ऋष्यशृङ्गपुत्र अलम्बुस चाहिँ अर्जुनको द्वितीय अर्जुन समान अर्जुन पुत्र अभिमन्युलाई रोक्न भनेर प्रयास गर्दैछ। त्यो कुनै हिसाबले नसके पछाडि मायाको रचना गर्न लाग्यो। दुर्योधनको चाहिँ जो प्रेरणा पाएर अनेक प्रकारले चाहिँ मायाको रचना गर्न लाग्यो। किनभने मायाको रचना गर्नु बाहेक, राक्षसी माया बाहेक, हे सर्वश्रेष्ठ राक्षस, तिमी जस्ता वीर बाहेक अरू कसैले रोक्न नसक्ने भयो। राक्षसी माया प्रकट गर, तुरन्त गएर युद्ध मैदानमा सुभद्रा कुमारको चाहिँ वध गर। हामी चाहिँ भीष्म तथा द्रोणाचार्यलाई अगाडि गरेर अर्जुनलाई मार्न जान्छौँ, हामी यता अर्जुनलाई मार्छौँ, तिमी उता गएर त्यो अभिमन्युलाई मार। यति भइसके पछाडि हाम्रा कोही दुश्मन नरहलान्। यति भनिसके पछाडि त्यो अलम्बुस फेरि एकपटक चाहिँ अभिमन्युलाई रोक्न भनेर प्रयास गर्न अगाडि गयो। जब यस प्रकार जोर जोर गर्जना गर्दै अनेक प्रकारका मायावी राक्षसले चाहिँ आफ्नो पराक्रम देखाउँदै रणक्षेत्रमा सहस्र बाणद्वारा पाण्डवको त्यो विशाल सेनालाई लखेट्दै चाहिँ अगाडि बढ्न लाग्यो। पाण्डव सेनालाई चाहिँ यस प्रकार पिस्दै धुली चट्टान बनाउँदै यस प्रकार अलम्बुस महाबली द्रौपदी पुत्रहरूमाथि आक्रमण गर्दै तत्पश्चात अभिमन्युमाथि आक्रमण गर्दै अगाडि बढ्दै थियो। त्यस समय चाहिँ सारा यी द्रौपदीका पाँच पुत्र महान धनुर्धर बडो कुशलतापूर्वक अब आफ्नो चाहिँ कौशलता, रणकौशलता प्रदर्शन गर्दै राक्षसमाथि आक्रमण गर्न लागे। ती महारथीहरूको बाणले अत्यन्त आहत एवं पीडित भएर अलम्बुस दुई घडीसम्म मूर्छा भएर भैमा लड्यो। होसमा आएर चाहिँ के भयो त भन्दा क्रोधले धकधक जल्दै तत्पश्चात अनेक हिसाबले फेरि ती जो द्रौपदीका पाँच भाइ पुत्रमाथि प्रहार गर्दैछ। महारथी अलम्बुस चाहिँ मुस्कुराउँदै एक एक गर्दै चाहिँ ती पाँच भाइलाई पाँच पाँच बाणद्वारा चाहिँ घाइते गराइदियो। ती पाँच महामनस्वी द्रौपदी पुत्रहरूको चाहिँ घोडा एवं सारथीलाई पनि मारिदियो। अनेक बाणद्वारा चाहिँ द्रौपदी नन्दनहरूलाई चाहिँ यस प्रकार घाइते गराइदियो। जो अलम्बुसले बडो वेगपूर्वक चाहिँ यस प्रकार मार्ने इच्छाले ती द्रौपदी पुत्र पाँच भाइलाई चाहिँ यस प्रकार मार्न भनेर अगाडि बढेको देखे पछाडि अभिमन्युले जब आफ्ना पाँच भाइहरू रणक्षेत्रमा दुरात्मा राक्षसद्वारा अत्यन्त पीडित हुँदैछन्, मार्न भनेर अलम्बुस अगाडि जाँदैछ, यस्तो देखे अलम्बुस अगाडि जाँदैछ। यस्तो देखे पछाडि अभिमन्यु बडो क्रोधित भएर त्यो राक्षसमाथि आक्रमण गरे। राक्षसलाई चाहिँ के भयो त भन्दाखेरि त्यो सङ्ग्राम स्थलमा चाहिँ सबले देख्दा देख्दै यस्तो भयङ्कर युद्ध हुन लाग्यो। महाबली वीर युद्धमा त्यो घोर सङ्ग्राम अत्यन्त चाहिँ त्यो पूर्वकालमा जो देवासुर सङ्ग्राम भएको थियो त्यो सङ्ग्राममा इन्द्र एवं शम्बरासुर जसरी भयङ्कर लडेका थिए त्यस्तै गरी अलम्बुस र अभिमन्यु लड्न लागे। अलम्बुस र अभिमन्यु चाहिँ बार बार समरभूमिमा जोर जोर गर्जना गर्दै एक अर्कालाई यस प्रकार वेगपूर्वक चाहिँ आक्रमण गर्दैछन्। अभिमन्यु पनि बार बार सिंहनाद गर्दै भीमसेनको अत्यन्त बैरी त्यो महाधनुर्धर अलम्बुसमाथि वेगपूर्वक आक्रमण गर्दैछन्। यो आक्रमण एकअर्कामाथि हुँदै गर्दाखेरि के भयो त भन्दाखेरि त्यो राक्षसलाई चाहिँ एकदम व्यथित थकित जब अभिमन्युले गराइदिए, अभिमन्युले यस प्रकार थकित व्यथित गराइदिइसके पछाडि त्यो राक्षस श्रेष्ठ अलम्बुस मायावी शक्तिहरू प्रकट गर्न लाग्यो। अब अलम्बुस मायावी शक्ति प्रकट गर्छ। अर्जुन कुमार अभिमन्युलाई पनि दिव्य अस्त्रहरूको ज्ञान थियो। यसकारण अलम्बुस बार बार चाहिँ के छ त भन्दाखेरि मायावी शक्ति प्रकट गर्छ। त्यो सारा मायालाई चाहिँ के छ त भन्दा अर्जुन पुत्र अभिमन्युले चाहिँ आफ्ना दिव्य बाणहरूद्वारा काटिदिन्छन्। यस प्रकारको भयङ्कर स्थिति भए पछाडि त्यो युद्ध स्थलमा मायासुर जो छ सुभद्र कुमार अभिमन्यु माथि चाहिँ अनेक प्रकारको माया प्रकट गर्छ अनि बाणद्वारा चाहिँ त्यो मायालाई चाहिँ दिव्य अस्त्रद्वारा काटिदिन्छन्। यस्तो स्थितिमा अब मायाले पनि काम गरेन, त्यो मायाद्वारा पनि काम नगरेर बडो आश्चर्यचकित भएर के गर्ने भनेर सोच्दै थियो राक्षस। त्यही समयमा चाहिँ बाणद्वारा त्यो राक्षसलाई युद्धबाट विमुख गराइदिए सुभद्र कुमार अभिमन्युले। रणक्षेत्रमा मूर्छा भएर भुइँमा पछारियो। तत्क्षण आफ्नो चाहिँ आफूले आफूलाई समेटेर अदृश्य समान भयो। तत्पश्चात त्यो भयङ्कर स्थिति जो प्रकट गर्यो र पुरै सबैतिर चाहिँ के गर्न लाग्यो भन्दाखेरि त्यो राक्षसले चाहिँ एकदम सबैतिरबाट अन्धकारमय तामसी महामाया प्रकट गरेर सबैतिर अन्धकार समान बनाइदियो। त्यो महान अन्धकार देखेर कुरुकुललाई आनन्दित गर्ने अभिमन्यु अत्यन्त उग्र चाहिँ भास्कर अस्त्र प्रकट गर्न लाग्नुभयो। त्यो अत्यन्त उग्र भास्कर अस्त्र प्रकट भए पछाडि जगतमा प्रकाश छायो। यस प्रकार महापराक्रमी नरश्रेष्ठ अभिमन्युले त्यो दुरात्मा राक्षसको मायालाई नष्ट गरिदिइसके पछाडि अब त्यो आफ्नो माया पनि नष्ट भयो, केही गर्न सकिएन। राक्षसले अन्तिम अन्धकार जुन प्रकट गरेको त्यो अन्धकार पनि चाहिँ यस प्रकार भास्कर अस्त्रको प्रभावले चाहिँ प्रकाशमान भइसके पछाडि केही उपाय लागेन। तत्क्षण भएका कारण आफ्नो रथ त्यहीँ छोडेर भाग्यो। मयासुर चाहिँ यस प्रकार त्यहाँ पराजित भएर भागे पछाडि अर्जुन कुमार अभिमन्यु तुरन्त रणक्षेत्रमा आफ्नो सेनालाई यसै प्रकार अगाडि बढाउँदै कौरव सेनाको चाहिँ मान मर्दन गर्दै कौरव सेनालाई धुली चटान पार्दै यस प्रकार जसरी चाहिँ त्यो कमलको विशाल त्यो एउटा कमलको गुलाबको विशाल बगैँचा छ, त्यो बगैँचामा चाहिँ मदोन्मत्त हात्तीलाई छोडिदियो भने के हुन्छ, सारा तहस नहस पार्छ, सबै चाहिँ त्यो पुरै सखाप पारिदिन्छ। त्यस्तै गरी चाहिँ यहाँ अभिमन्युले सारा चाहिँ सुभद्रा कुमार अभिमन्युले चाहिँ सारा चाहिँ के गरे त भन्दा कौरव सेना तहस नहस पार्न लागे। यस प्रकार सेना भाग्न लागेको देखे पछाडि शान्तनु नन्दन भीष्मले बडो भारी बाण वर्षा गर्दै सुभद्रा कुमार अभिमन्युलाई रोकिदिए। तत्पश्चात आफ्ना छोरामाथि यसरी विशाल बाण वर्षा चाहिँ भीष्मले गरेको देखे पछाडि यहाँ चाहिँ तुरन्त अर्जुन के भयो त भन्दा आफ्नो पुत्रको रक्षाका लागि भीष्मका समीप आइपुगे। तब पितृव्य देवव्रत भीष्मले समरभूमिमा कुन्ती कुमारमाथि चाहिँ आक्रमण गर्न लागे। त्यस समय भीष्म र अर्जुनको युद्ध हुन लागेको देखे पछाडि सारा धृतराष्ट्र पुत्रहरू रथ हात्ती घोडाको सेना लिएर युद्ध स्थलमा भीष्मलाई घेरेर खडा भए सबैतिरबाट भीष्मको रक्षा गर्न लागे। यस प्रकार पाण्डव एवं अर्जुनलाई चारैतर्फबाट चाहिँ पाण्डु वीरहरूले चाहिँ अर्जुनलाई चारैतर्फबाट घेरेर कवच हाथीले सुसज्जित भएर महायुद्धका लागि तयार भए। भीष्मका समीप खडा भएका अर्जुनलाई चाहिँ कृपाचार्यले 25 बाण प्रहार गरे। यो देखे पछाडि सात्यकी अगाडि बढेर चाहिँ अर्जुनको प्रिय गर्नका लागि भनेर कृपाचार्यलाई आफ्ना तीखा बाणद्वारा घाइते गराइदिए। कृपाचार्य पनि अत्यन्त कुपित भएर बडो उन्मत्त भएर सात्यकीको छातीमा चाहिँ अनेक बाणहरू प्रहार गरे। सात्यकीले एकदम क्रोधित भएर कृपाचार्यलाई अनेक बाणहरू फेरि प्रहार गर्न लागे। बाणको प्रकाश इन्द्रको वज्र समान भएको त्यो बाण आएर चाहिँ जब कृपाचार्यलाई लागेर कृपाचार्य मूर्छा परे, त्यो देखे पछाडि अश्वत्थामा एकदम रिसाएर चाहिँ थप बाणहरू कृपाचार्यमाथि प्रहार गर्दै थिए सात्यकीले। ती बाणहरूलाई चाहिँ अश्वत्थामाले टुक्रा टुक्रा गरेर भैँमा झारिदिए। तत्पश्चात सात्यकी कृपाचार्यलाई छोडेर जसरी राहुले चाहिँ चन्द्रमालाई आक्रमण गर्छ त्यसै गरी युद्धस्थलमा अश्वत्थामामाथि आक्रमण गरे। द्रोणपुत्र र सात्यकी चाहिँ युद्ध हुन लाग्यो। द्रोणपुत्र अश्वत्थामाले सात्यकीका धनुष दुई टुक्रा गरिदिइसके पछाडि सात्यकीले पनि भार साधनमा समर्थ एवं शत्रु विनाशक अर्को धनुष हातमा लिएर 60 बाणद्वारा अश्वत्थामाको चाहिँ हातहरू र छातीमा चाहिँ विदीर्ण गरिदिए। यस प्रकार अत्यन्त घाइते एवं व्यथित भएर मूर्छित भएका अश्वत्थामा चाहिँ त्यो पछाडि रहेको रथको पछाडि रहेको छत्र धारण गर्ने डन्डा समातेर भैँमा बसे। यस प्रकार केही समय त्यहाँ बसेर तत्पश्चात द्रोणाचार्य पुत्र अश्वत्थामा अलि आफूलाई चाहिँ त्यो पीडा अलि कम भए पछाडि उठेर चाहिँ सात्यकीलाई त्यसै प्रकार घाइते गराइदिए। यसरी चाहिँ त्यहाँ महायुद्ध सुरु भयो। सात्यकीद्वारा चाहिँ सात्यकीले अब बडो क्रोधित भएर द्रोणपुत्र अश्वत्थामामाथि बार बार चाहिँ प्रहार गर्न लागे। द्रोणाचार्यले आफ्नो पुत्र चाहिँ पुरै घाइते भएर सात्यकीले यस प्रकार चाहिँ आफ्नो पुत्रमाथि चाहिँ जसरी राहुले चन्द्रमामाथि ग्रहण लगाउँछ त्यसै गरी आफ्नो पुत्रको पराक्रममाथि ग्रहण लगाएको देखे पछाडि द्रोणाचार्य सात्यकीमाथि आक्रमण गर्न भनेर गए। अनि सात्यकीद्वारा चाहिँ पीडित भएको आफ्नो छोराको रक्षा गर्दै द्रोणाचार्य यस प्रकार चाहिँ सात्यकीलाई प्रहार गर्न लागे। सात्यकी पनि गुरुपुत्र महारथी अश्वत्थामालाई छोडेर गुरुदेव द्रोणाचार्यमाथि आक्रमण गर्न लागे। एकसाथ 20 बाण प्रहार गरेर द्रोणाचार्यलाई घाइते गराए। यता कुन्तीपुत्र अर्जुन युद्धस्थलमा द्रोणाचार्यलाई घरि आक्रमण गर्छन्, घरि चाहिँ भीष्मलाई आक्रमण गर्छन्। यस्तो देखे पछाडि द्रोणाचार्य पनि अर्जुनतर्फ फर्किएर एक अर्कालाई द्रोणाचार्य र अर्जुनको साथ युद्ध हुन लाग्यो। द्रोणाचार्यका साथ युद्ध हुँदै गर्दाखेरि सुशर्माले देखे द्रोणाचार्यलाई युद्धमा एकदम थकित भएर त्यो उसका साथ अर्जुनका साथ युद्ध गर्न कठिन भएको अवस्था। तब युद्धमा अर्जुनको जुन हातको अद्भुत फुर्ती र अद्भुत अद्भुत पराक्रम, जसरी बादल छिन्न भिन्न हुन्छ त्यसै गरी द्रोणाचार्य सहित सारा कौरव सेनालाई छिन्न भिन्न गराएको देखे पछाडि सुशर्मा पनि आक्रमण गर्न भनेर गए। सुशर्मा जो त्रिगर्त देशीय सैनिकका साथमा चाहिँ सुशर्मा आक्रमण गर्न भनेर गए। तर के भयो भन्दा अर्जुनले चाहिँ द्रोणाचार्यका साथ साथमा सुशर्मा सहित एक्लै चाहिँ सारा द्रोणाचार्य सुशर्मा सहित समस्त त्रिगर्त देशीय वीरहरूलाई तितर बितर गरिए। यो देखे पछाडि द्रोणाचार्यले चाहिँ के भयो भन्दाखेरि त्यो युद्धमा चाहिँ यता अर्जुनले चाहिँ भयङ्कर वायव्य अस्त्र प्रहार गरे भने द्रोणाचार्यले वायव्य अस्त्र त्यो निवारणार्थ पर्वत अस्त्र आदिको प्रयोग गरे। यस प्रकार चाहिँ त्यहाँ भयङ्कर युद्ध हुँदैछ। तब रथीहरूमा श्रेष्ठ कृपाचार्य, दुर्योधन, अश्वत्थामा, सुदक्षिण, बिन्द, अनुबिन्द, बालिक देशीय अनेक सैनिकका साथमा राजा बालिक, यी सबै चाहिँ रथीहरूले विशाल सेनाका साथ अर्जुनलाई आक्रमण गर्न भनेर अगाडि बढे। यस प्रकार भगदत्त र श्रुतायु लड्दैछन्। भगदत्त तथा श्रुतायु चाहिँ भीमसेनसँग लड्दैछन् विशाल गजसेना लिएर आएर। भगदत्त गजसेनाको सञ्चालन र गज युद्धमा बडो भयङ्कर चाहिँ उनी भलिभाँति त्यो सारा चाहिँ लड्न सक्ने उनी समान चाहिँ इन्द्र पनि उनका अगाडि चाहिँ फिका हुन्थे। गज युद्धको कुरा आयो भने गजसेनाको सञ्चालन र गज युद्धमा उनलाई कसैले जित्न सक्दैन थियो। यसकारण जहाँ पनि भगदत्तको कुरा आउँछ गजसेनाको कुरा आउँछ। यस प्रकार सबै मिलेर कृपाचार्य, दुर्योधन, अश्वत्थामा, शल्य, सुदक्षिण, बिन्द, अनुबिन्द, बालिक देशी अनेक सैनिक र बालिक सहित मिलेर चाहिँ अर्जुनलाई अब रोक्न खोज्दैछन्। किनभने द्रोणाचार्य र चाहिँ यता त्यो त्रिगर्त देशीय राजाहरूले मात्र रोक्न सकेनन्। अनि यता भगदत्त र त्यो अब भीमसेन चाहिँ अर्जुनको सहायता हेतु अगाडि आउन लागेको देखे पछाडि भगदत्त र श्रुतायु रोक्न भनेर गए। भूरिश्रवा, सल र शकुनी यी चाहिँ नकुल र सहदेव, त्यो भीमसेन रोकिएको देखे पछाडि नकुल र सहदेव अर्जुनको सहायता हेतु आउन खोज्दै थिए, तिनलाई रोक्न चाहिँ भूरिश्रवा, सल र नकुल शकुनी गए। तत्पश्चात भीष्म चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि सैनिक सहित शेष रहेका धृतराष्ट्र पुत्रहरूलाई लिएर युधिष्ठिरलाई रोक्न भनेर, युधिष्ठिर द्रुपद आदिलाई रोक्न भनेर जानुभयो। हात्तीसहित सेना आउँदै गरेको देखे पछाडि कुन्ती कुमार भीमसेन चाहिँ अब के भयो त भन्दाखेरि जसरी त्यो सिंह क्रोधित भएर चाहिँ दुई कदम पछाडि हटेर अनि आक्रमण गर्न जान्छ, त्यसै गरी चाहिँ रथबाट भुइँमा तुरुन्त झरेर भीमसेन हातमा गदा घुमाउँदै यस प्रकार दौडिए। त्यो भीमसेन गदा घुमाएर अगाडि बढेको देखेर नै त्यो गज आरोही सैनिक चाहिँ यत्नपूर्वक चारतर्फबाट घेर्न भनेर लागे भीमसेनलाई। भीमसेन चाहिँ आफ्नो गदाको चोटले सारा गज सेनालाई नष्ट गर्न लागे। जसरी महान वायुले मेघ एवं सबैतिर फैलिँदै गरेको अनुपम घटालाई छिन्न भिन्न गर्छ, त्यसै प्रकार छिन्न भिन्न गर्न भनेर लागे। महाबली भीमसेनको गदाबाट आहत भएर चाहिँ यस प्रकार त्यो छिन्न भिन्न भएर चारैतर्फ दौडिन लागेका ती सैनिकहरू, गज सेनाहरू लखेटी लखेटिकन भीमसेन मार्छन्। अब मान्छेको भीम हात्ती त अलि बिस्तार दौडिने भयो, यसकारण भीमसेन लखेटी लखेटी मार्छन्। महाबली भीमसेनको गदाले आहत भएका हात्तीहरू युद्धस्थलमा लड्दै लड्दै यस प्रकार महान आर्तनाद गर्छन्। हात्तीका कतिका दाँत समातेर दाँत उखालिदिए, कतिका सुँड काटिदिए, कतिको शिरमा चाहिँ यस प्रकार गदा प्रहार गरेर मारिदिए, कतिलाई दन्तहीन बनाइदिए। यस प्रकार भीमसेनको मार खाएर चाहिँ बाँचेका गजहरू चाहिँ के भयो त भन्दाखेरि अब कौरव पक्षकै सेनालाई चाहिँ थिच्दै मिच्दै सारा सबै थोकलाई तहस नहस पार्दै दौडिन लागे। त्यो भगदत्तको गज सेनाले नै कति कौरव सैनिकहरूलाई मार्यो भन्ने साधी भएन। यस प्रकार चाहिँ दुवै पक्षको सेनाहरूको घमासान युद्ध भएको छ। रक्तमयी चाहिँ रण नदी त्यहाँ बगेको छ। त्यो रक्तमयी रण नदी जुन छ त्यो नदीको चाहिँ भलिभाँति यहाँ वर्णन गर्दै यस्तो त्यो नदी मानौ त्यहाँ चाहिँ त्यो पुरै भूमि रातो देखिएको छ, भूमिमा कतै माटो ढुङ्गा देखिएको छैन, ढुङ्गा माटो देखिएको छैन, सारा सबैतिर घोडाको लास, हात्तीको लास, हैन, सबैतिर मान्छेको लास, कता शिर मात्रको थुप्रो, कता त्यो शरीर मात्रको थुप्रो, अनि ती टुटेका फुटेका टुक्रा टुक्रा भएका अस्त्र शस्त्र कति हुन् कति हुन्। यस प्रकार के छ त भन्दाखेरि त्यो पुरै रणभूमिमा त्यत्रो योजनौं योजनमा फैलिएको रणभूमिमा माटो समेत देखिन्न, त्यसरी लासहरू छ। अनि त्यो जहाँ लास छैन त्यहाँ चाहिँ त्यो बगेको रगतले खोलो बनाएको छ। या त रगतको खोलो देखिन्छ या त लास देखिन्छ। त्यो पैदल सेना भुइँमा टेकेर हिँड्न हिचकिचाहट गर्दैछन्, किनभने या त रगतमा टेक्नुपर्छ या त आफ्नै साथीहरूको लासमाथि टेकेर युद्धभूमिमा जानुपर्छ। त्यस्तो स्थिति पैदा भएर आठौं दिनको चाहिँ जुन युद्धको मध्य दिनसम्म चाहिँ त्यस्तो स्थिति प्रकट भयो। नवौं दिनको युद्धको चाहिँ मध्य दिनसम्मको यस्तो स्थिति प्रकट भयो। नवौं दिनको युद्ध बडो भयंकर भयो नवौं दिन। यस प्रकार नवौं दिनको युद्धका सम्बन्धमा हामी चर्चा गर्दैछौँ। नवौं दिनको युद्धको शेष भाग जो नवौं दिनमा चाहिँ अरू के के भयो त, त्यो शेष भाग भोलिको सत्रमा श्रवण गर्नेछौँ।